सम्पूर्ण साथीहरूलाई नमस्कार एवं हार्दिक स्वागत छ एलपी लोकसेवा च्यानलमा। र यति बेला चाहिँ मैले यो गोरखापत्रमा चाहिँ प्रकाशन भएका केही वस्तुगत प्रश्नहरू चाहिँ तयार गरेको छु। यसमा चाहिँ नेपाल सरकार पहिलो प्रश्न, नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कम्पनी क्याक्ट बीच चाहिँ कहिले सम्झौता भयो भन्ने छ। यो अमेरिकी मिलेनियम च्यालेन्ज एमसिसी अहिले सुन्नुभएको छ। यो चाहिँ विक्रम सम्वत 2074को भदौ 29 गते, 2074 सालको भदौ 29 गते चाहिँ सम्झौता भएको थियो नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज क्याक्ट बीच हैन। र सम्झौता अनुसार चाहिँ अमेरिकाले नेपाललाई 55 अर्ब रुपियाँ लगभग करिब हैन रुपियाँ चाहिँ अनुदान दिनेछ भन्ने छ भने नेपालले चाहिँ 13 अर्ब रुपियाँ विनियोजन गरी साझा कोष बनाइने भन्ने छ। र यो कोषको चाहिँ रकम विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिका लागि चाहिँ परिचालन गरिने, साथै नेपाल सरकारले चाहिँ निर्णय गरिसकेको सम्झौता हो। र यो सम्झौतामा चाहिँ कार्यान्वयनका लागि नेपाल संसदबाट चाहिँ अनुमोदन हुनुपर्नेछ। त्यसै गरी चाहिँ अब प्रश्न नम्बर 2 मा जाउँ। बृहस्पति र मङ्गल ग्रहको बिचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह चाहिँ साइकी हो। तपाईँ सुन्न सक्नुहुन्छ। एलपी च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरै साथीहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। बृहस्पति र मङ्गल ग्रहको बिचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह चाहिँ साइकी हो। र यो ग्रह चाहिँ इटालीको नेपल्सका खगोलशास्त्री एन बलिडी गेस्परिसले चाहिँ पत्ता लगाएका। यस क्षुद्र ग्रहमा चाहिँ प्रशस्त मात्रामा सुन रहेको अनुमान गरिएको छ। र प्रश्न नम्बर 3 मा जाउँ। पोखरा प्रिमियर लिग हैन PPL T20 प्रतियोगिताको उपाधि चाहिँ चितवन राइनोजले चाहिँ जितेको थियो। यो चाहिँ पोखरा रङ्गशाला स्थित नेपाल यो क्रिकेट मैदानमा चाहिँ 2076 सालको पौष महिनाको 12 गते चाहिँ सम्पन्न भएको थियो। र यसको फाइनलमा चाहिँ विराटनगर टाइटन्सलाई चाहिँ 32 रनले चाहिँ हराउँदै चितवनले चाहिँ उपाधि चाहिँ प्राप्त गरेको थियो। संयुक्त राष्ट्रसङ्घको कुरा गरौँ। संयुक्त राष्ट्रसङ्घको डिकेन इन रिभ्यू अनुसार चाहिँ त्यसकै प्रसिद्ध किशोरीको रूपमा चाहिँ घोषित गरेको छ। तपाईँ फोटो देखेर पनि चिन्न सक्नुहुन्छ। यो चाहिँ मलाला युसुफजाई भन्ने हुन्। र यिनी चाहिँ अब राष्ट्रसङ्घले एक दशकका प्रमुख घटना हस्तीहरू र चर्चित सम्झौतालाई चाहिँ समावेश गरी प्रतिवेदन जारी गरेको र प्रतिवेदनमा इटलीमा चाहिँ सन् 2010मा आएको महाविनाशकारी भूकम्प, सन् 2011मा सिरियामा सुरु भएको सङ्घर्ष, पेरिस जलवायु परिवर्तन सम्झौता र राष्ट्रसङ्घको चाहिँ 2030 एजेन्डा जस्ता प्रमुख विषयले चाहिँ समावेश गरिएको थियो। यो प्रतिवेदनमा चाहिँ नोबेल शान्ति पुरस्कार विजेता मलाला युसुफजाईले चाहिँ विश्वको सबैभन्दा प्रसिद्ध किशोरी घोषणा गरिएको थियो है। अनि प्रश्न नम्बर 5 मा जाउँ। नेपालमा किवी खेतीको सुरुवात चाहिँ दोलखा जिल्लामा गरिएको र दोलखाबाट पहिचान र व्यावसायिक उत्पादन सुरु भएको। किवी फलको प्रवर्धनका लागि चाहिँ भीमेश्वर नगरपालिका भ्रमण वर्ष 2020 को पहिलो दिन जनवरी 1 मा चाहिँ किवी महोत्सव आयोजना गरिने भन्ने थियो र यो गरियो होइन। र त्यसै गरी प्रश्न नम्बर 6 मा यो चाहिँ किवीको कहाँ भयो? दोलखा है, दोलखा जिल्लाको भीमेश्वर नगरपालिका। त्यसै गरी प्रश्न नम्बर 6 मा विक्रम सम्वत 2076 सालको कार्तिक 29 मा नेपाल सरकारबाट मानार्थ नागरिकता कस कसलाई प्रदान गरियो भने चाहिँ यो चाहिँ बेलायतका कोलिन स्मिथ पुतली बाजे र दक्षिण कोरियाका उम होङ गिल दुईजनालाई चाहिँ मानार्थ नागरिकता चाहिँ दिएको छ भन्ने छ। यो चाहिँ 2076 सालको कार्तिक महिनाको 29 गते यो चाहिँ समसामयिक घटनाक्रमहरू हुन्। र त्यसै गरी चाहिँ नेपालमा उद्योग दिवस कहिले मनाइन्छ भन्ने चाहिँ यो चाहिँ मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ होइन। त्यसै गरी चाहिँ नोबेल हिरो उपाधिबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? निर्मल पूर्जा। नवीन हिरो व्यक्तित्व उपाधिबाट सम्मानित व्यक्तित्व चाहिँ नवीन पूर्जा है। उहाँले चाहिँ 7 लाख सम्मान स्वरूप साहसिक पर्वतारोहणको सम्मान स्वरूप चाहिँ उहाँलाई 7 लाख प्रदान गरेको छ। म साइडको पनि क्वेसनहरू चाहिँ भन्दै जान्छु, त्यो गऱ्यो भने इजी होला जस्तो लाग्यो मलाई। र यता 13 नम्बर हेर्नुहोस् तपाईँको राइट साइडतिर, नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार 2076बाट सम्मानित चाहिँ भगीरथी श्रेष्ठ। नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार भगीरथी श्रेष्ठ। त्यसै गरी चाहिँ विश्वमा सबैभन्दा बढी समय शासन गर्ने राजा चाहिँ भूमिबोल अदुल्याज थाइल्यान्डका। त्यसै गरी जगदीश घिमिरे स्मृति पुरस्कार पहिलो पटक चाहिँ प्रदान गरेको मनु ब्राजागी रु 51,000। जगदीश घिमिरेलाई चाहिँ स्मृति पुरस्कार पहिलो पटक प्रदान गरियो। यो चाहिँ कसलाई? मनु ब्राजागीलाई। जगदीश घिमिरे स्मृति पुरस्कार भनेर चाहिँ कसलाई प्रदान गरियो पहिलो पटक? मनु ब्राजागी। त्यसै गरी नेपाल भ्रमण वर्ष 2020 औपचारिक शुभारम्भ कहिले कहाँ भयो? यो चाहिँ 2020 को जनवरी 1 मा राजधानी काठमाडौँ 7वटा प्रदेशबाट चाहिँ एकैसाथ शुभारम्भ गरिएको। त्यसै गरी चाहिँ मृत्युको आयु नामक कृतिका लेखक डाक्टर रविन्द्र समीर हुन् भने गुलाबी उमेरका नामक को हुन्? तपाईँ यहाँ कन्फ्युज हुन सक्नुहुन्छ। मृत्युको आयु नामक कृति र गुलाबी उमेरलाई हेर्नु, मृत्युको आयु भन्यो भने चाहिँ रविन्द्र समीर, गुलाबी उमेर भन्यो भने चाहिँ अमर नेउपाने है। त्यसै गरी चाहिँ विश्वमा पहिलो पटक उड्ने कार कहाँ निर्माण गरियो? अमेरिका। TFX नामक सो कार 160 किलोमिटर प्रति घन्टाको गतिमा चाहिँ 640 किलोमिटरसम्म उडान गर्न सक्नेछ। सो कारलाई उडान गर्न तथा अवतरणका लागि कुनै विमानस्थलको आवश्यकता नपर्ने साथै सबै खालको सडक एवं राजमार्गमा गुड्न सक्ने उक्त कार 2020 देखि बजारमा उपलब्ध हुने चाहिँ जनाएको छ। यो चाहिँ विदेशीहरूका लागि गोल्ड कार्ड भिजा योजना सुरु गर्ने राष्ट्र चाहिँ को हो? संयुक्त अरब इमिरेट्स UAE। विदेशीहरूका लागि चाहिँ गोल्ड कार्ड भिजा योजना सुरु गर्ने संयुक्त अरब इमिरेट्स अर्थात् UAE भनेर चिनिन्छ। नेपालमा हाल आरोहणका लागि खुला गरिएका हिमालको सङ्ख्या कतिवटा? 415वटा। त्यसै गरी डिस्कभरी च्यानलद्वारा प्रकाशित संसार परिवर्तन गर्न सक्ने 5 युवतीको सूची 2019मा पर्न सफल नेपाली चेलीको हुन् कञ्चन आमात्य। डिस्कभरी च्यानलद्वारा चाहिँ प्रकाशित संसार परिवर्तन गर्न सक्ने 5 युवतीहरूको चाहिँ लिस्ट यो चाहिँ जारी भएको थियो। त्यसमा चाहिँ नेपाली चेलीको त कञ्चन आमात्य रहेकी छन् भने कर्णाली प्रदेशद्वारा विपद दुर्घटना कार्यक्रम कहिलेदेखि सुरु गरियो? यो चाहिँ 2076 सालको असोज महिनाको 6 गते। यो चाहिँ विपद दुर्घटना कार्यक्रम है, विपद दुर्घटना कार्यक्रम 2076 को अश्विन 6 गते। त्यसै गरी 2076 सालको भदौ 23मा ल्याइएको राष्ट्रिय बाल दिवसको नारा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार। त्यसै गरी चाहिँ एसियन लिडरसिप समिट 2019 कुन राष्ट्रमा सम्पन्न भयो? भुटान। एसियन लिडरसिप। त्यसै गरी 11औं ब्रिक्स सम्मेलन कहाँ कहिले सम्पन्न? 2019 को नोभेम्बर 13-14 ब्राजिल। ब्रिक्स सम्मेलन, यो तपाईँको ब्रिक्स सम्मेलन 11औं चाहिँ कहाँ भयो? 19मा 13देखि 14 नोभेम्बरमा, 19 सालको 13देखि 14 नोभेम्बर यो चाहिँ ब्राजिलमा सम्पन्न भयो। ब्रिक्सको कुरा भयो। 12औं ब्रिक्स सम्मेलन कहाँ हुने भयो? रुसमा हुनेछ, 2020मा भनिएको छ। त्यसै गरी चाहिँ अर्को छ global talent competitiveness index 2019 अनुसार उत्कृष्ट 5 स्थानमा रहन सफल राष्ट्र क्रम स्विजरल्यान्ड, सिङ्गापुर, नर्वे र Denmark. Global talent competitiveness index है, GDC होला यो हैन, GDC है। र यो चाहिँ क्रमशः चाहिँ स्विजरल्यान्ड पहिलो स्थान, दोस्रोमा चाहिँ सिङ्गापुर, तेस्रो अमेरिका, नर्वे र डेनमार्क गरी यसरी चाहिँ सूचीमा सबैभन्दा पछाडिमा रहेका अर्थात् सबैभन्दा तल रहेका राष्ट्रहरू यमन, कङ्गो, बुरुन्डी, मोजाम्बिक र जिम्बाब्वे रहेका छन्। सूचीमा चाहिँ नेपाल 120औं स्थानमा रहेको छ भनिएको छ। त्यसै गरी चाहिँ नेपालमा उद्योग दिवस मङ्सिर 7 गते मनाइन्छ। तपाईँ 7 नम्बर यतापट्टि लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ। 2076 को नारा उद्योग र पूर्वाधार समृद्धिको आधार। त्यसै गरी चाहिँ 8 नम्बर प्रश्न हेर्नुहोस्, नोबेल हिरो उपाधिबाट सम्मानित व्यक्ति को हो? निर्मल पूर्जा। साहसिक पर्वतारोहणको लागि चाहिँ उनलाई 7 लाख रुपियाँ प्रदान गरियो। त्यसै गरी विश्व तपाईँ 27 नम्बर प्रश्न हेर्नुहोस्, विश्व आर्थिक मञ्चद्वारा चाहिँ ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो? 2018 को जनवरी 26मा, 18 को जनवरी 26मा है। यो चाहिँ विश्व आर्थिक मञ्चद्वारा चाहिँ ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको चाहिँ स्थापना गरियो। गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ सो संस्थाको स्थापना गरिएको र यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। प्रश्न नम्बर 9 मा हेर्न सक्नुहुन्छ तपाईँ, the economist intelligence युनिटद्वारा सन् 2019मा प्रकाशित सूची अनुसार बस्नका लागि उत्कृष्ट 10 सहरहरूलाई हेर्न सक्नुहुन्छ तपाईँ। अस्ट्रियाको भियना, अस्ट्रेलियाको मेलबर्न, सिडनी र एडिलेड, जापानको ओसाका, क्यानाडाको क्यालगेरी, त्यसै गरी भ्यान्कुभर र टोरन्टो, त्यसै गरी जापानको टोकियो, डेनमार्कको कोपनहेगन भनेर चाहिँ राखिएको छ। सो सूची अनुसार बस्नका लागि योग्य सहरमा चाहिँ क्रमशः सिरियाको दमस्कस, नाइजेरियाको लागोस, त्यसै गरी बङ्गलादेशको ढाका, लिबियाको ट्रिपोली, पाकिस्तानको कराची हैन, पपुवा न्युगिनीको पोर्ट मोर्सबी, त्यसै गरी चाहिँ जिम्बाब्वेको चाहिँ हरारे, अनि क्यामरुनको डुवाला, अल्जेरियाको अल्जियर्स र भेनेजुएलाको काराकस भनेर चाहिँ यिनीहरू रहेका छन्। यो चाहिँ बस्नको लागि अयोग्य सूची। त्यसै गरी मार्की खेलाडी भन्नाले के बुझिन्छ? टिमको लोकप्रिय र सिपालु खेलाडीलाई चाहिँ मार्की भनेर चिनिन्छ। त्यसकै हेमबहादुर मल्ल सम्मानबाट कसलाई प्रदान गरियो? हेमबहादुर मल्ल सम्मानबाट कसलाई प्रदान गरियो? कुलमान घिसिङ 2073 र डाक्टर सन्दुक रोहित 74। उक्त पुरस्कार तथा सम्मानको राशि झन्डै 2 लाख रहेको छ। कुलमान घिसिङलाई 73, सन्दुक रोहितलाई 74मा। त्यसै गरी चाहिँ छैटौँ इन्टिग्रिटी आइकन 2019 को उपाधि हासिल गर्ने राष्ट्र सेवक कर्मचारी को हुन्? काजीमान राई है। त्यसै गरी 30मा हेर्न सक्नुहुन्छ, दुर्लभ वन्यजन्तु हाब्रे रेड पाण्डाको प्रजनन केन्द्र कहाँ रहेको छ? यो सन्दकपुर इलाममा रहेको छ। रेड पाण्डा अर्थात् हाब्रेको चाहिँ प्रजनन केन्द्र सन्दकपुर इलाम है। सन्दकपुर गाउँपालिकाको 1, 2 र 3 माईपोखरी सुलुबुङ वा माइम झुवाको सङ्गम स्थल यो टप्पुमा प्रजनन केन्द्रको स्थापना गरेको छ। त्यसै गरी 12 नम्बर प्रश्न हेर्न सक्नुहुन्छ, हालै एसियाली प्रहरी सम्मेलनको आयोजना कहाँ भएको छ? काठमाडौँ, 2076 सालको असोज महिनाको 7 देखि 9। यो चाहिँ हालै एसियाली प्रहरी सम्मेलनको आयोजना गरिएको विक्रम सम्वत 2076 7 देखि 9 काठमाडौँ। यो चाहिँ टङ्क केसीजीले चाहिँ सङ्कलन गर्नुभएको गोरखापत्रमा प्रकाशित, यो चाहिँ जनवरी 1 2020को जनवरी 1मा प्रकाशित गोरखापत्रमा प्रकाशित यी प्रश्नहरू म तपाईँलाई प्रस्तुत गर्ने। कस्तो लाग्यो वाचन गरेर सुनाएँ, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै कुरा गर्न नभुल्नुहोला भन्न चाहन्छु र यस्तै भिडियोका लागि चाहिँ म फेरि पनि उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।